गोरुबथान पञ्चायत समितिका 3 निर्दलीय सदस्यहरूले गरे घर वापसी। अब पञ्चायत समितिमा बीजीपीएमको पूर्ण बहुमत रहेको छ। आज पिन्टल भिलेजमा आयोजित एक भेटघाट कार्यक्रममा गोरुबथान पञ्चायत समितिका 3 जना निर्दलीय सदस्यहरू 43 नम्बर समष्टि जोन 2 का करुणा छेत्री साथै 45 नम्बर समष्टिका एमु गुरुङ लगायत लालमाया छेत्री भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा पुनः सामेल भएका छन्। उनीहरू पार्टी अध्यक्ष अनित थापाको उपस्थितिमा पार्टीमा सामेल भएका हुन्। समर्थन कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक नारी शक्ति केन्द्रीय समितिका अध्यक्ष अनु छेत्री, कालेबुङ जिल्ला समिति अध्यक्ष विनय घिसिङ, गोरुबथान खण्ड पञ्चायत समितिका सभापति र सहकारी सभापति सूर्यमणि राई अनि सोनाम भोटिया, 43 नम्बर समष्टिका कार्यकारी सभासद रतन थापा, गोरुबथान 1 ग्राम पञ्चायत, निम ग्राम पञ्चायत र पोख्रेबुङ ग्राम पञ्चायतका प्रधान क्रमैले निमा तामाङ, नङसल डोमा लामा, टिकाराम घले साथै अन्य पञ्चायत समिति सदस्य, ग्राम पञ्चायतका निर्वाचित सदस्य साथै अन्य पार्टीका नेतृत्वगण उपस्थित रहेका थिए। स्मरण रहोस्, गोरुबथान पञ्चायत समिति पक्ष अनि विपक्ष दुवैका समान अनुपातमा सदस्य रहेको पञ्चायत समिति हो। चिट्ठा उडाएर बोर्ड गठन गरिएको थियो, जहाँ बीजीपीएमको पक्षमा चिट्ठा परेको थियो। केही दिन अघि अनि आजको सामेलको कारण अब पञ्चायत समितिमा बीजीपीएमको बहुमत रहेको छ।
सबैलाई एउटा फ्रिडम अफ स्पिच, सबले बोल्नु पाइरहेछ आज पहाडमा। हिजोको दिनमा बोल्नु पाउँदैन थियो, हेर्नुहोस्। आजको दिनमा एउटा बोल्ने फ्रिडम दिएको छ अनि बोल्ने फ्रिडम दिँदा तपाईँहरूले देख्नु भएको छ, सबैले आफ्नो सोच आफ्नो विचार पोख्नु पाइरहेको छ। अनि मैले सुन्नु परिरहेको छ, म सुन्ने जग्गामा छु, गाली खाने पनि खाइरहेको छु, उहाँहरूले भन्ने पनि भनिरहेको छ। अनि उहाँहरूलाई भन्ने एउटा परिवेश पनि मैले बनाइदिएको छु। हेर्नुहोस्, भन्नु पाउँछ, बोल्नु पाउँछ। हिजोको दिनमा अब बोल्दाखेरि ज्यान जाने अवस्था थियो भनेपछि आज मजाले बोल्नु पाउने अवस्था हामीले बनाइदिएको छौँ। अनि त्यो अवस्था रहनुपर्छ सधैँभरि। मेरो सुन्ने क्षमता पनि छ। त्यस्तै अब इलेक्सन्सको प्रक्रिया जुन हामीले एउटा व्यवस्था बनायौँ, जिटिए आयो, त्यसबाट पञ्चायत व्यवस्था फर्काएर ल्यायौँ। त्यति बेला अब धेरै कुराहरू हाम्रोबाट पनि गल्ती हुन्छ, पार्टीबाट पनि, अनि पार्टीको कार्यकर्ताबाट पनि गल्ती हुन्छ। हेर्नुहोस्, हामीले सायद 2007देखि हामीले राजनीतिक क्षेत्रमा पाइला टेकेको, अनि मसँग पाइला टेक्दाखेरि मैले चिन्ने हाम्रो म्याडम अहिले पञ्चायत समितिको मेम्बर हुनुभएछ, मैले देख्दा मलाई थाहा पनि थिएन उहाँ इन्डिपेन्डेन्ट थियो भने। हिजो अस्ति छक्कै परेँ म। हेर्नुहोस्, पञ्चायत समिति मेम्बर उठेको पनि थाहा थिएन, उहाँ इन्डिपेन्डेन्ट उठ्यो भनेर पनि थाहा थिएन मलाई। तर यही हो पोलिटिक्स। उहाँहरूले धेरै वर्षको एक्सपिरियन्स थियो, सायद टिकट बाँड्नुमा काहीँ अनदेखा भयो होला, उहाँ उठ्नुभयो अनि धेरै वर्षको अन्तरालमा उहाँले राजनीतिक क्षेत्रमा उहाँ जित्नु पनि भयो। अनि जित्नु धेरै सजिलो पनि छैन फेरि, मतलब एउटा रुलिङ पार्टीलाई इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर जित्नु गाह्रै छ हेर्नुहोस्। अनि उहाँको जित हासिल गरेको मतलब भनेपछि उहाँले यत्रो वर्षको अन्तरालमा केही न केही आफ्नो काम आफ्नो दक्षता गरेर नै उहाँले पब्लिककोमा जित्नु भएको थियो। करुणा बहिनीले पार्टीको टिकटबाट जितेको हेर्नुहोस्, बीजेपी पार्टीबाट जितेको। तर अब जितिसकेपछि गोरुबथानको परिवेशले गर्दाखेरि उहाँले फेरि हाम्रो बीजेपी पार्टीबाट अलग हुनुभयो। The lesson to be learn भन्छ नि, उहाँले पनि शिक्षा पायो। अब यहाँबाट पनि यो हामीसँग डिपार्ट भएर पनि उहाँले धेरै कुरा सिक्यो नि त, यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ, इम्याच्योर हुन्छ नि, अब त्यो हुन्छ नि इम्याच्योरिटी। म पनि 2007देखि कहाँ म्याच्योरिटी थियो त, जेल गएँ, सबै कुरो सिक्दै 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 आएँ। मैले उसलाई धेरैपल्ट म भेट भयो उसको, मैले उसलाई भने पनि तिमी कहाँबाट करेक्ट गर्नुपर्छ, उसको लिडर हुने दक्षता छ, लिडर हुने दक्षता छैन, लिडर हुने दक्षता छ। हामीले मलाई लिडरसिपलाई प्रोजेक्ट गरेको, समय काल सबै कुरो हेरेर चल्नुपर्छ पोलिटिक्समा। हेर्नुहोस्, पोलिटिक्समा सबभन्दा ठुलो कुरो पेसेन्स हो। तपाईँहरूले हेर्नुहुन्छ त, सायद उठेकोदेखि सुतेकोसम्म गाली खाने नेता अनित थापै हो। तर अनित थापाले गालीको रियाक्ट कहिले पनि गर्दैन अनि गर्नु पनि हुँदैन, किन पब्लिकले जुन ठाउँमा मलाई पठाएको छ उनीहरूले सब अधिकार छ म माथि पुग्ने। पानी पर्दा अनित थापाले पऱ्यो भन्छ, घाम लाग्दैन अनित थापाले घाम लाग्यो भन्छ, अनि अनित थापा त हो भयो नि त पहाडको, कहीँ घाम लाग्दा शीतल ल्याइदिन्छ अनित थापाले भनेर उहाँहरूले सोध्छ, पानी पर्दा अनित थापाले रोकिदिन्छ कि भनेर उहाँहरूको सोच छ। म त होप भइसकेँ पहाडको, विश्वास भइसकेँ मान्छेहरूको। त्यही कारण त्यो ठाउँमा पुगिसकेपछि हामीले सहनशीलता पनि डेभलप गर्नुपर्छ, सुन्नु पनि सक्नुपर्छ, पेसेन्स पनि राख्नुपर्छ, धैर्य पनि राख्नुपर्छ, सबै कुरो राख्नुपर्छ। सजिलो छैन मेरो ठाउँमा बसेर काम गर्नु, हेर्नुहोस्। त्यही कारण राजनीतिमा उत्रिसकेपछि समय, परिस्थिति सबै कुरोलाई पर्खिनुपर्छ अनि काम गर्नुपर्छ, अनि कामले समयलाई फेरि जग्गामा पुऱ्याउँछ। त्यही कारण तपाईँलाई हाम्रै परिवार हुनुहुन्थ्यो, तपाईँहरू बाहिर जाँदा मैले तपाईँलाई कहिले नराम्रो भनेन र भित्र त मेरो परिवारै हो तपाईँहरू, हेर्नुहोस्। अनि मैले तपाईँलाई अघि भन्नुभयो, म्याडमले सुने, मैले पञ्चायत समितिमा आएपछि फेरि हामीलाई त्यहीसँगले व्यवहार छ। तपाईँहरूको पञ्चायत समितिले मलाई जहाँसम्म लाग्छ तपाईँहरू त्यस्तो छुट्टा जस्तो लागेन, हेर्नुहोस्। तर अब तपाईँहरू परिवारमा आएपछि तपाईँहरू बीजीपीएम पार्टीको एउटा फ्यामिली भइसकेपछि एउटा पारिवारिक सम्बन्धमा गाँसिसक्नुभयो। हिजो थियो, आज पनि तपाईँहरू कोही पनि बीजीपीएम पार्टीबाट बाहिर जानुभएको थिएन। इलेक्सन उठ्दाखेरि काहीँ न काहीँ अनबन भएको थियो र त्यो अब आजदेखि यो हाम्रो क्षेत्रमा मेटिएर गयो। अब अझै राम्रो भएर जाओस् गोरुबथान ब्लक, तपाईँहरू राम्रोसँगले बनाउनुहोस्, यो विकास अझै अगाडि लिएर जानुहोस्, हाम्रो एरिया हाम्रो जग्गा शान्ति प्रकारले राम्रो होस्, अझै राम्रो भएर जाओस्। तपाईँहरू एक प्रकारमा स्पेसली पञ्चायत समितिहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले सानोभन्दा सानो डिसिजन पनि सल्लाह गरेर गर्नुहोस्। हेर्नुहोस्, सबै पञ्चायत समिति हो, पञ्चायत समितिबाट चेयरपर्सन पनि बनिन्छ, भाइस चेयरम्यान पनि बनिन्छ, तपाईँहरूको पोर्टफोलियो पनि बनिन्छ, हेर्नुहोस्। तर एटलिस्ट तपाईँहरू मेम्बर चाहिँ मेम्बरै हो है, तपाईँहरू भुलिनु हुँदैन कहिले पनि। त्यो मेम्बरबाट सबै कुरा जन्मिन्छ। जस्तै म पनि सभासदै हो नि त, सभासदले मलाई त्यहाँ राखेको, सभासदले मलाई झार्नु पनि सक्छ। हामी त्यो चाहिँ हाम्रो मनमा कहिले हामीले जागरुक गर्नु, हामी एउटा परिवार हो। म पञ्चायत सभासद भने चाहिँ मैले जताभावी गर्नु हुँदैन। आज किन मसँग सभासदहरू मसँग जोडित छ, मसँग मिलेर बस्छ भने म कहिले पनि गर्दैन, सोध्छु नि त जहिले तिमीहरूको यो डिसिजन लिँदा के हुन्छ, तिमीहरूलाई ठिक हुन्छ कि हुँदैन, तिमीहरूको एरियामा डिसिजन लिनुभन्दा अगाडि म सोधेर गर्छु। आज तपाईँहरू आउँदाखेरि मैले पञ्चायत समितिको चेयरपर्सनलाई पनि फोन गरेँ, बिहान सभासदलाई पनि फोन गरेँ, त्यहाँको एरियाको प्रेसिडेन्टहरूलाई पनि सबलाई फोन गरेँ मैले, यस्तो यस्तो हुँदैछ, अब सबलाई लिएर आऊ तिमीहरू भनेर डिसिजन मैले लिएको, तर सबै भएर गर्नुपर्छ भनेर मेरो ड्युटी मैले गरेँ हेर्नु सबलाई। र कतिजनाको व्यस्तताले गर्दा आउनु सकेन, मैले तिमीहरूको एरियामै उहाँहरूलाई स्वागत गर्नु फेरि भनेर भनेको छु, हेर्नुहोस्। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु आउने दिनमा पनि यो चिजहरूलाई सबै जति मिलेर जाउँ। यस्तो फेरि भोलि पनि हुनसक्छ, पोलिटिक्स हो यो, राजनीतिमा नहुने कुरो केही छैन रहेछ मैले बुझ्दाखेरि, हेर्नुहोस्। तर राजनीतिमा डिसिजन लिँदा चाहिँ सोचेर डिसिजन लिनुपर्छ, हामीले सम्झेर डिसिजन लिनुपर्छ, हेर्नुहोस्। त्यही कारण तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरू आइदिनु भयो, अझै राम्रोसँगले बढेर जाउँ। हिजो तपाईँहरू अलिकति कहीँ गएर मन अनमन थियो, त्यो तपाईँहरूले पनि भुलिनुहोस्। अनि हाम्रो गोरुबथानको पनि सबले भुल्यो, हिजो के थियो सबले भुलिनुपर्छ, पहिलाको जस्तो भएर चढ्नुपर्छ, हेर्नुहोस्। म एउटा रिक्वेस्ट गर्छु, गोरुबथान ब्लक, गोरुबथानको समष्टि committee, sub division committee, Gorubathan sub division नारी मोर्चाको हाम्रो अनुदिदी सेन्ट्रल कमिटीको प्रेसिडेन्ट हुनुहुन्छ। आजदेखि यो नारी मोर्चाको सब डिभिजन कमिटी नारी चाहिँ म डिजल्भ गरिदिन्छु, हेर्नुहोस्। किन यो चलेकै छैन, छ भन्दा नाम मात्रै भयो तर चलेकै छैन, हेर्नुहोस्। र म हाम्रो डिस्ट्रिक्ट कमिटीको प्रेसिडेन्ट र दार्जिलिङको कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको प्रेसिडेन्ट रतन अरू समाजहरू अनुदितलाई भनेर म छिटो डिसिजन लिन्छु र यसलाई कसरी अगाडि लाने गोरुबथानको हाम्रो सब डिभिजन कमिटी। र म हाम्रो सेन्ट्रल कमिटीको प्रेसिडेन्ट अनुदितलाई रिक्वेस्ट गर्छु कि हाम्रो स्मृति बहिनीलाई सेन्ट्रल कमिटीको स्पोक पर्सनको रूपमा तपाईँले अपोइन्टमेन्ट लेटर काटिदिनुहोस् अनि हाम्रो डिस्ट्रिक्ट कमिटीलाई पठाइदिनुहोस्, उहाँहरूले एउटा प्रोग्राम गरेर उहाँलाई हस्तान्तरण गर्छ। मैले उहाँको सुनेको थिएँ, उहाँ राम्रो बोल्छ, राम्रो लेख्छ, एउटा एडुकेटेड हो, मैले धेरै सुनेको थिएँ उहाँको विषयमा मैले। तर उसको अलिकति बोल्नु सुन्ने इच्छा थियो मलाई आज, तर सुन्नु त एकदमै कम्ती, 1 मिनटमा सुन्नु पाएँ मैले। तर 1 मिनटमा पनि उहाँले उहाँको जुन शब्दहरू राख्नुभयो, यस्तो मिठो शब्दमा उहाँले मतलब 1 मिनटमा उहाँले जुन प्लेसमेन्ट गर्नुभयो, र उहाँ जस्तो लिडरहरूलाई हामीले अगाडि ल्याएर प्रमोट गर्नुपर्छ, एडुकेटेड लिडरहरूलाई। त्यही कारण उहाँलाई म आजको दिनमा अब सेन्ट्रल कमिटीको हाम्रो बीजेपीबाट सेन्ट्रल कमिटीको प्रवक्ताको रूपमा उहाँलाई म अपोइन्टमेन्ट गर्न चाहन्छु र अनुदितलाई म रिक्वेस्ट गर्छु तपाईँले छिटोभन्दा छिटो उहाँको अपोइन्टमेन्ट लेटर कालिम्पोङ डिस्ट्रिक्ट कमिटीलाई पठाएर र रतन भाइलाई पनि रिक्वेस्ट गर्छु उहाँलाई छिटोभन्दा छिटो उहाँलाई अपोइन्टमेन्ट लेटर उहाँलाई सही ठाउँमा उहाँलाई जति पनि ठुलो पब्लिक मिटिङमा उहाँलाई उतारेर प्रेस मिटमा उहाँलाई उतारेर उहाँलाई एउटा स्पोक पर्सनको दायित्व जिम्मा दिने। यस्तै हामीले जति पनि हाम्रो नयाँ ग्रुमका लिडरसिपहरू हामी रेडी गर्छौँ, जसले सक्छ उहाँहरूलाई हामी जिम्मा दिन्छौँ। र गोरुबथान ब्लकको जुन हाम्रो गोरुबथान सब डिभिजन कमिटीको नारीको जिम्मेवारी पनि हामी छिट्टै तपाईँहरूलाई अनाउन्समेन्ट गर्छौँ। हामीले कसलाई दिँदाखेरि एउटा टिम बनाइदिँदा हामी ठिक हुन्छ र त्यो पनि हामी छिट्टै दिन्छौँ, किनभने नारीको एकदमै त्यो गोरुबथानको नारी छ तर चल्नै पाएको छैन। त्यहाँको नारीहरू लिडरसिपै पाएको छैन। उहाँहरूले ग्रुम गर्ने, चल्ने, उहाँहरूलाई कमान्ड गर्ने, उहाँहरूलाई बटुल्ने। किन गोरुबथान चाहिँ कालिम्पोङको एउटा मुटु जस्तै हो भन्दा पनि हुन्छ। हामीले जतिवटा पनि इलेक्सन आएको छ गोरुबथानले जिताएको छ। अहिले पनि होइन, पहिला हामी तपाईँहरू हामी गोजामोमो गर्दाखेरि मैले याद छ, त्यति बेला पनि त्यही गोरुबथानले नै विगतको गोजामोमोको इलेक्सनहरू बचाएको छ भनेपछि अस्तिको हाम्रो एमएलए इलेक्सन रुदेन सदा उठ्दाखेरि पनि गोरुबथानले नै हाम्रो बीजीपीएम पार्टीलाई एउटा जित्ने एउटा नाम रोशन गर्ने काम गरेको छ भनेपछि अहिले घरि मैले गोरुबथानको नारी शक्तिको मतलब जुन एक्टिभिटी छ, सङ्गठन छ, धेरै मात्रामा कम भएर गएको छ र यसलाई छिटो मैले रियाक्टिभ गर्नु छ र त्यो छिटैभन्दा छिटो म नयाँ कमिटी तपाईँहरूलाई नयाँ लिडरसिप तय गरेर दिन्छु। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरू सबै आइदिनु भयो। अनि हिजोको जस्तो परिवेश फेरि गोरुबथानमा होस् र कुनै पनि अनबन सुन्नु नपरोस् मैले, किनभने पार्टी बढाएर जानुपर्छ, मैले घटाएर होइन। यो पार्टीमा आस्था धेरै छ, हेर्नु तपाईँहरू मुनि पनि धेरै आस्था बोकेर आएको छ। यो पार्टीले के गर्छ कसो गर्छ सबैलाई आस्था बोकेर आएको छ। र तपाईँहरूलाई फेरि पनि तपाईँहरूलाई बीजीपीएम पार्टी नै हाम्रो पहाडको समाधान रहेछ भनेर तपाईँहरूलाई सोच बनाएर आइदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हिजो पनि परिवार थियौँ, आज पनि परिवार छौँ र भोलि पनि हामी परिवारै बस्नुपर्छ भन्ने तपाईँहरूलाई रिक्वेस्ट गर्दै मेरो सानो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।